अब आयो। लालबहादुर बम की जय।
हामी आजको अत्यन्तै ऐतिहासिक क्षणमा प्रवेश गरिरहेका छौँ। हामी देखिरहेका छौँ आकाशबाट हेलिकप्टरले यो भगवानको आराध्य पशुपतिनाथको निराकार स्वरूप, यो भगवानको निराकार स्वरूप पशुपतिको धामको माथिबाट पुष्पवृष्टि भइरहेको छ। तपाईँहरू सबैको माथिबाट पुष्पवृष्टि भइरहेको छ। यो अत्यन्तै क्षणमा हामी पुगेका छौँ। यो ऐतिहासिक क्षणमा हामी पुगिरहेका छौँ। यहाँहरूले देख्नुभएको छ धनगढीको परिक्रमा गर्दै यो आजको यो अत्यन्त महत्त्वपूर्ण क्षणमा हाम्रो हेलिकप्टरबाट यहाँहरूको माथि पुष्पवृष्टि भइरहेको छ। हामीले देखिरहेका छौँ। हाम्रो माथिबाट हेलिकप्टरद्वारा पुष्पवृष्टि भइरहेको छ। यो अत्यन्तै सुमधुर, अत्यन्तै ऐतिहासिक, अत्यन्तै अकल्पनीय र हामीहरूले यो गऱ्यौँ र हामी सबैले गौरव मान्नुपर्छ। यसका आयोजक लालबहादुर बमको जो पुष्पवृष्टिको निमित्त जिम्मेवारी भएको छ, म उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको परिवारजनलाई हार्दिक हार्दिक धन्यवाद चाहन्छु। नेपाली सेना जस्तै अब हामी आरतीका निमित्त पनि महाआरती भोलिबाट हामीले हाम्रो यो क्षेत्रको, हाम्रो यो धामको विधिवत रूपमा दर्शनको कार्यक्रमहरू यहाँ अगाडि बढेका छन्।